दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज 13 तारिक फरवरीको दिन, आजको दिन हो विश्व रेडियो दिवस। विश्व रेडियो दिवसको आफ्नै इतिहास छ। विज्ञान एवं प्रौद्योगिकीको युगमा जति नै विकास र आविष्कारहरू भए पनि रेडियोको आफ्नै स्थान छ र यो स्थानलाई सदैव स्थापित राख्नको निम्ति अझ विश्व रेडियो संस्थानहरूले अनि हाम्रो भारतले हेर्नु भने आकाशवाणीले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। त आदरणीय दर्शक महानुभाव, विश्व रेडियो दिवसको इतिहासबारे आज हामी चर्चा गर्नेछौँ। आज हामीमाझ दुईजना व्यक्तित्वहरूलाई हामीले निम्त्याएका छौँ आकाशवाणी गान्तोकबाट। यहाँहरूको परिचय म साट्न चाहन्छु। हामीसित हुनुहुन्छ आकाशवाणी गान्तोककी वरिष्ठ समाचार वाचिका श्रीमती उषा शर्माज्यू, हजुरलाई स्वागत, नमस्ते।
हजुर, नमस्कार।
यसरी नै हामीसित हुनुहुन्छ आकाशवाणी गान्तोकका वरिष्ठ उद्घोषक श्री रुस्तम लेप्चाज्यू, स्वागत हजुरलाई।
नमस्कार।
र प्रथममा रुस्तम सर, हजुरबाटै म आफ्नो कार्यक्रम अघि बढाउन चाहन्छु अघि। र हामीले कुरा गर्नु छ आज विश्व रेडियो दिवसको र विश्वमा रेडियोको स्थापना कहिलेदेखि भयो, यसको इतिहास केलाउन।
बारे। हजुर, विश्वमा रेडियोको इतिहासबारे कुरा गर्दा 1900 भन्दा अघि पनि छ है। जस्तो कि अब भारतको प्रसङ्गबाट म कुरा उठाउन चाहन्छु। जगदीश चन्द्र बोस, उहाँको पनि विशेष योगदान छ है। त्यसपछि मार्कोनी, 1894तिरै मार्कोनीले रेडियोका सुरु गरेका थिए भने जगदीश चन्द्र बोसले पनि 1895-96तिर यो वैद्युतिक संवाहकद्वारा एक ठाउँदेखि अलिक टाढासम्म यो आवाज पुर्याउन सकिन्छ भनेर शोध गरेका थिए है। तर पछि आएर 1906मा मात्रै यसलाई चाहिँ अब यो रेडियोको सुरुवात भनेर मानिन्छ, किनभने 1906मा चाहिँ क्यानेडियन एकजना वैज्ञानिक हुनुहुन्थ्यो है, रिनाल्ड यो सेम्फन भन्ने। उहाँले चाहिँ आफ्नो भायोलिन चाहिँ स्टुडियोमा बजाएका थिए र त्यो भायोलिन चाहिँ अब एटलान्टिक महासागरमा तैरिरहेका जहाजमा है, त्यहाँका रेडियो कर्मीहरू जो थिए, टेक्निसियनहरू थिए, उनीहरूले सुनेका थिए है। र त्यसैलाई नै वर्ल्डमा, विश्वमा चाहिँ रेडियोको सुरुवात भनेर मानिन्छ है। तर आज हामी रेडियो दिवस मनाउँदैछौँ है, विश्व रेडियो दिवस मनाउँदैछौँ। यसको लामो इतिहास छ र रेडियो दिवस मनाउनुपर्छ किन भनेर यो म अलिकति कुरा उठाउन चाहन्छु। किनभने जब 1906देखि सुरु भयो, त्यसले धेरै अब समस्याहरू झेल्नु पर्यो होइन, सामना गर्नु पर्यो रेडियोले, धेरै अब समयसितै सापेक्षित हिसाबमा अघि बढ्नु पर्यो है। र यही कुराहरूलाई लिएर चाहिँ यो 2011मा आएर चाहिँ युनेस्को भनिन्छ है। युनेस्को भनेर संयुक्त राष्ट्रको शैक्षिक, वैज्ञानिक, सांस्कृतिक जुन चाहिँ छ सङ्गठन, त्यसले चाहिँ होइन, विश्वभरि थुप्रै थुप्रै रेडियोका सङ्गठनहरू छन् है, क्लबहरू छन्, उनीहरूले सरसल्लाह गरेर चाहिँ रेडियो दिवस मनाउनुपर्छ भनेर चाहिँ एउटा प्रस्तावना पारित गरे है। र युनेस्को 36औँ यो सत्रमा चाहिँ उनीहरूले यो कुरा राखे र पछि गएर युनेस्को साथसाथमा युएन पनि छ है, संयुक्त राष्ट्र सङ्घ सबैभन्दा ठुलो विश्वको, अहिले यसमा 193, 94 देशहरू यसका सदस्य राष्ट्रहरू हुन्। र युएनले चाहिँ पछि आएर हुन्छ यो चाहिँ अब पारित गर्नुपर्छ भनेर यो 67औँ सत्रमा चाहिँ युएनले पारित गर्यो कि 13 फरवरीको दिन चाहिँ यो विश्व रेडियो दिवस मनाउनुपर्छ भनेर। र 13 फरवरी चाहिँ किन मनाउनुपर्छ भन्दाखेरि हजुर, 13 फरवरी चाहिँ 13 फरवरी 1946मा चाहिँ संयुक्त राष्ट्रको रेडियो सुरुवात भएको थियो, स्थापना भएको थियो र युएनको रेडियो स्थापना दिवसलाई नै स्मरण गर्दै भनौँ है, र 13 फरवरीको दिन चाहिँ यो रेडियो दिवस पालन गर्न थालिएको हो।
त्यो दिनको महत्त्व।
र यसमा विशेष कुरा चाहिँ के छ भने रेडियोले झेल्न पर्ने च्यालेन्जेसहरू के के छ है। अहिले मिडियाको जमाना कहाँ पुगिसकेको छ है। पहिले जुन चाहिँ रेडियोको महत्त्व थियो अहिले त्यति साह्रो छैन, तर अरू मिडियाको साथसाथ रेडियोले के गर्नुपर्छ, कसरी सँगसँगै हातमा हात मिलेर प्रतिस्पर्धा गर्दै अघि बढ्न सक्छ भन्ने कुराहरूमा विश्वव्यापी स्तरमा डिस्कसन गर्नु, निर्क्यौल निकाल्नुको लागि चाहिँ आज यो विश्व रेडियो दिवस पालन गरिन्छ।
हजुर, हामीले विश्वलाई केलायौँ, अब हामी एक क्षणमा भारतलाई पनि केलाउँ। भारतको प्रसङ्गमा रेडियोको सूत्रपात कहिले भयो यसमा त्यहाँ जानुभन्दा पहिला म म्याडममा जान चाहन्छु। तपाईँ आकाशवाणी गान्तोकको कार्यक्रम प्रसारणमा धेरै वर्ष अगाडिदेखि हुनुहुन्छ। तपाईँ समाचार क्षेत्रमा, समाचार प्रभागमा तपाईँ समाचार वाचिका पनि हुनुहुन्छ। अघि हामी कार्यक्रमपट्टि पहिलो कुरा गरौँ न। आकाशवाणी जो हाम्रो भारतमा हो कि यसको जुन एउटा कार्यक्रम प्रसारणको जुन एउटा मौलिकता छ, यसको अलग्गै छ भन्ने बुझिन्छ नि, के छ?
हजुर, सर्वप्रथम अहिले भर्खरै मात्र रुस्तम भाइले भन्नुभयो, वैश्विक स्तरमा नै रेडियो प्रसारण 1906 सालतिरदेखि सुरु भएको हो र भारतमा 1923 सालमा बम्बेबाट सुरु भएको हो।
अच्छा।
र पछि भारत स्वतन्त्र हुने बेलासम्ममा देशमा 6वटा मात्र रेडियो केन्द्रहरू थिए, तर अहिले यसको सङ्ख्या बढेर गृह सेवामा मात्रै पनि लगभग 470 जति केन्द्रहरू छन्। र त्यस बेला भारत स्वतन्त्रताको समयमा भनौँ अनि अलिक पछि पछि सेना, नौसेना अथवा कुनै पनि महत्त्वपूर्ण जानकारी दिनु पर्यो भने यो रेडियोको धेरजसो प्रयोग हुन्थ्यो। तर पछि पछि अब यसलाई हामीलाई थाहा छ, यो आकाशवाणी भनेर नामकरण जब 1957 सालमा दिइयो, पहिले यसलाई अल इन्डिया रेडियो भनिन्थ्यो,
हजुर।
अच्छा।
आकाशवाणी नामकरण गरियो। र यो आकाशवाणीको उद्देश्य अथवा मन्त्र नै छ बहुजन हिताय बहुजन सुखाय।
अच्छा।
र रेडियोले सूचना, शिक्षा र मनोरञ्जनलाई समेटेर अथवा सँगालेर नै आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छ र सुरुदेखि नै, स्थापना कालदेखि नै यही उद्देश्यलाई नै पालन गरिएको छ। रेडियोबाट समाचार प्रसारण हुन्छन् र अरू मनोरञ्जन पनि गरिन्छ होइन।
अच्छा।
त्यस मनोरञ्जनदेखि बाहेक पनि सबैभन्दा शिक्षा दिने उद्देश्यले सबै प्रकारका श्रोताहरूलाई, बाल युवा श्रोताहरू, महिला दिदीबहिनीहरू अनि वृद्ध श्रोताहरू नै भनौँ, सबैलाई नै ध्यानमा राखेर गरिब धनी जुनै पनि प्रकारका र कुना कुनामा पुग्न सक्ने यो माध्यम रेडियो भएको हुनाले सबै प्रकारका श्रोताहरूलाई ध्यानमा राखेर रेडियोबाट कार्यक्रम प्रसारण हुन्छ। जस्तै आकाशवाणी गान्तोकैबाट पनि हामी अहिलेसम्म युवावाणी कार्यक्रम, महिला जगत, बाल जगत अनि साहित्यिक मानिसहरूको साहित्यमाथिको रुचिलाई ध्यानमा राखेर कल्पकुञ्ज जस्ता साहित्यिक कार्यक्रमहरू पनि प्रसारण हुन्छन्। फौजी भाइको लिए सेनालाई पनि ध्यानमा राखेर अनि यो अनुरोध सङ्गीत अनि यो मानिसहरूसित जनसम्पर्क राख्ने, सम्पर्क राख्ने कार्यक्रमहरू जस्तो हलो श्रोता, उनीहरूसित सिधै सम्पर्क राख्ने कार्यक्रमहरू पनि आकाशवाणीबाट प्रसारण हुने गर्छ। रेडियो गान्तोकबाट मात्र पनि होइन, भारतभरिका समस्त केन्द्रहरूबाट यस प्रकारका कार्यक्रमहरू प्रसारण हुन्छन् र शिक्षा, सूचना, मनोरञ्जन यी सबै कुराहरूलाई समेटेर रेडियोबाट कार्यक्रमहरू प्रसारण हुन्छन्। अनि समाचारमा त यहाँले भनिहाल्नुभयो, सबै प्रकारको अथेन्टिक, प्रासङ्गिक हुनुपर्यो, विश्वसनीय रेडियो समाचारको महत्त्व त अहिलेसम्म नै उति नै बढेको हामीले देखेका छौँ र यिनै कुराहरूलाई सँगालेर नै रेडियोमा कार्यक्रम अथवा समाचारहरू प्रसारण गर्ने गरिन्छ।
हजुर, म दिदीको कुरामा अलिक प्रसङ्गलाई अलिक थप्न चाहन्छु। त्यो के भने भारतमा अहिलेको हिसाबमा दिनमा 647 बुलेटिनहरू एक दिनमा प्रसारण हुन्छ है।
हजुर हजुर
अच्छा।
विश्वको कुरा गर्ने हो भने 2010 को आँकडा अनुसार विश्वमा वैध 44,000 भन्दा ज्यादा रेडियो स्टेसनहरू छन् है। भारतकै प्रसङ्गमा कुरा गर्ने हो भने 420 वैध हाम्रा रेडियो स्टेसनहरू छन् भने प्राइभेटहरू लगाएर धेरै प्राइभेट त झन् 350 भन्दा ज्यादा पनि छन् है।
हजुर।
र भारतमा अहिलेसम्ममा अब मुख्य 23वटा भाषाहरूमा चाहिँ रेडियोले आफ्नो कार्यक्रमहरू प्रसारण गर्छ भने डाइलेक्ट्सहरू जुन चाहिँ छ त्यो चाहिँ 180 को लगभग, 180 लगभग, जस्तै 79-80 को लगभग भाषाहरूमा चाहिँ रेडियोले कार्यक्रमहरू प्रसारण गर्छ है। जस्तै हामी रेडियो गान्तोकको प्रसङ्गमा कुरा गरौँ, हामी रेडियो गान्तोकमा पनि लिम्बू भाषामा कार्यक्रम हुन्छ, लेप्चामा, सिक्किमिज भोटिया है। त्यस्तै पछि गएर अरू भाषामा पनि होला, तामाङ, राई है, त्यस्तै। र त्यस्तो डाइलेक्टहरू गरेर अहिले चाहिँ 179-80 भाषाहरूमा चाहिँ कार्यक्रमहरू प्रसारण भइरहेको छ रेडियोबाट चाहिँ भारतमा।
भारतमा
अच्छा।
हजुर
रुस्तम दाजु, यसमा अझै एउटा कुरा कि एउटा यस्तो युग थियो जुन समयमा सिरानीमा रेडियो राखेर सुत्नै पर्ने, एक
हजुर
पर्ने
दिन रेडियो सुन्न पाइएन भने सबै कुरा के बिग्रिएको जस्तो हुने, बारीको कान्दामा राखेर खन्दै भए पनि त्यो सुन्नै पर्ने एउटा जमाना थियो होइन।
हजुर
र अब हामी अलिक अगाडि जाउँ भारतको प्रसङ्गमा। भारत स्वाधीन हुनुभन्दा अगाडि पनि भारतीयहरूलाई सूचना, मनोरञ्जन चाहिएकै थियो र स्वाधीन पश्चात पनि चाहिएको थियो भने यो आकाशवाणीले कस्तो प्रकारले यसको सूत्रपात भएर जनमानसमा यसले नयाँ एउटा रूप दिन सक्यो होला थियो?
हजुर हजुर, खुबै भारतको प्रसङ्गमा कुरा गर्ने हो भने रेडियोको एकदम रोचक प्रसङ्ग लाग्छ मलाई है। जब 1924मा चाहिँ मद्रासमा प्रेसिडेन्सियल रेडियो क्लब भनेर सुरु गर्यो, 3 वर्ष चलेपछि आर्थिक मन्दीको कारण त्यो बन्द गर्नु पर्यो है। त्यसपछि आएर 27मा फेरि केही व्यापारीहरूले सुरु गरे मुम्बई र क्यालकाटामा है।
मुम्बईमा। हजुर
त्यहाँदेखि सुरु गरेर विधिवत रूपमा उनीहरूले पनि केही समय चलाएपछि 30 पुग्दाखेरि त्यो बन्द गर्ने स्थितिमा भयो, किनभने त्यति बेला चाहिँ अब ब्रिटिस सरकार र सरकारले नै हामी चलाउँछौँ भन्ने खालको कुरा भयो र समय अघि बढिरह्यो है। र 1936मा आएर चाहिँ अल इन्डिया रेडियो पनि भयो। तर 36 पछि चाहिँ के भयो भन्दा स्वतन्त्रता सङ्ग्रामले एकदम चुलिएर गयो होइन, भारतको स्वतन्त्रता सङ्ग्राम चुलिएर गयो भने दोस्रो विश्वयुद्धको पनि शुभारम्भ हुन थाल्यो। यसो हुँदाखेरि चाहिँ ब्रिटिस सरकारले जम्मै रेडियो स्टेसनहरू चाहिँ बन्द गर्न लगायो है। बन्द गर्न लगाएपछि ट्रान्समिटरहरू पनि खोलखाल पार्नु लगायो, स्टुडियोहरू पनि भत्काउनु लगायो। यस्तो हुँदा एकजना मुम्बईका प्राध्यापक थिए, एकदमै उहाँ यो तकनिकीमा ज्ञान भएका, उहाँले चाहिँ कतिवटा सामानहरू चाहिँ खोलखाल पारेर लुकाएर राखे। नरिमन प्रिन्टर, नरिमन भन्छ, नरिमन प्रिन्टर उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ लुकाएर राखेछन्।
अच्छा।
र लुकाएर राखेपछि चाहिँ अब स्वाधीनताको आन्दोलन चर्केपछि उसले फेरि मुम्बईको कुनै एउटा अज्ञात ठाउँमा चाहिँ स्टुडियो खोले है। त्यहाँ खोलेपछि चाहिँ कङ्ग्रेस, रेडियो कङ्ग्रेस भनेर उनीहरूले नाम दिए र उषा मेहता उहाँले एनाउन्समेन्ट गर्नुहुन्थ्यो अरे, यो 41.48 अज्ञात ठाउँबाट हामी बोलिरहेका छौँ रेडियो कङ्ग्रेस। र त्यहाँ चाहिँ महात्मा गान्धीले आह्वान गर्यो देशलाई है, भारत छोडो अङ्ग्रेजो, भारत छोडो भनेर त्यति बेला त्यो रेडियोबाट आवाज उठाएका थिए भने 41-42तिर सुभाष चन्द्र बोस जर्मन पुगिसकेका थिए। जर्मन रेडियोबाट सुभाष चन्द्र बोसले पनि जवानहरूलाई आह्वान गरेको त्यति बेला नै हो है, तिमीले मलाई खुन देऊ म आजादी दिन्छु भन्ने होइन। त्यसरी अब जर्मनीमा पनि केही सहयोग नमिल्ला जस्तो भएपछि त्यसरी फेरि सुभाष चन्द्र बोस सरेर सिङ्गापुर गए, म्यानमार पुगे है। यो रोचक इतिहास छ त्यति बेला रेडियोको इतिहास है। त्यसरी आन्दोलन भएर चाहिँ अब त्यसरी रेडियोले सुरुवात भयो। पछि आएपछि अब अघि भनिहाल्नुभयो 57मा आएर आकाशवाणी भयो है।
आकाशवाणी भयो।
त्यसपछि आएर रेडियोले कतिवटा समस्याहरू झेल्नु पर्यो र रेडियो हामीले सुनेका थियौँ। पहिले पहिले हामीले रेडियोमा कस्तो खालको च्याप्टो खालको ब्याट्री लगाउँथ्यो है। पछि हामी सानो हुँदा कता कता देखेको, मेरो घर छेउमा एकजना माइजू हुनुहुन्थ्यो, एकदमै ज्यादा रेडियो सुन्नुहुन्थ्यो बिहान उठेकोदेखि है। त्यसले गर्दा पनि मलाई रेडियोको प्रभाव परिरहेको थियो है। र रेडियोको प्रसङ्गमा कुरा गर्दाखेरि अब विश्वमा थुप्रै थुप्रै फिल्महरू पनि छ है। तीमध्ये एउटा फिल्मको चाहिँ म प्रसङ्ग उठाउन चाहन्छु। वुडी एलेनको एउटा फिल्म, इङ्ग्लिस फिल्म थियो है, जसलाई चाहिँ रेडियो भनेर चाहिँ रेडियोकै नाममा थियो है त्यो फिल्म, रेडियो डेज भनेर त्यो फिल्मको नाम रेडियो डेज थियो। खुबै राम्रो रेडियो डेज। त्यसले चाहिँ अस्करहरूमा पनि नोमिनेट भयो त्यसले है। कतिवटा अवार्डहरू पनि जितेको फिल्म हो। त्यो फिल्ममा चाहिँ के देखाइएको थियो भने मेरो हजुरआमाले, मेरो हजुरबाले उहाँको टाइममा कुन चाहिँ गीत सुन्नुहुन्थ्यो है, रेडियोमा के गीत बज्थ्यो, रेडियो कसरी किन्यो। अब एउटा रेडियो हुनु त गौरवको कुरा थियो त्यति बेला त होइन, अब हरेकको घरमा रेडियो हुँदैन पनि थियो।
त्यो समयमा
अब अघि भनिहाल्नुभयो 1917 पहिलो विश्वयुद्धको टाइममा समयमा त आर्मीहरूदेखि बाहेक त अरूलाई त रेडियो दिँदैन पनि थियो अरे है, अलाउ नै थिएन है।
दिँदैन थियो।
र त्यो फिल्ममा चाहिँ त्यसरी देखाएको छ, हजुरआमा र हजुरबाबाले पहिलो भेट डेट गर्दाखेरि कुन चाहिँ गीत गाएको थियो, त्यो गीत रेडियोमै सुनेको थियो होला है। त्यो इतिहास, रमाइलो इतिहासहरू जोडेर आएको छ। र अहिले भारतकै प्रसङ्गमा कुरा गर्ने हो भने भारतको पनि थुप्रै फिल्महरूमा रेडियोको प्रसङ्ग जोडेको छ है। जेसुकै संसार प्रोग्रेस भएर कहाँबाट कहाँ पुगिसकेको छ, तर रेडियोको जुन चाहिँ महत्त्व छ त्यो चाहिँ घटेको जस्तो चाहिँ लाग्दैन है, आफ्नै आफ्नै छ।
त्यसको गरिमा आफ्नै छ। अच्छा, दिदीबाट जानकारी लिनु पर्यो। जस्तो संसारमा यहाँले भन्नुभयो सबैभन्दा पहिला हामीलाई सूचना दिने, जानकारी दिने, मनोरञ्जन दिने भनेको संसारमा एउटा रेडियो नै हो होइन।
हजुर,
र आज जति नै तकनिकीको विकास भए पनि रेडियोको आफ्नै स्थान छ भने यसमा वर्तमान युगमा आएका विभिन्न प्रकारका च्यालेन्जेसहरू पनि छन् एकापट्टि हगि, र अर्कोपट्टि प्राइभेट च्यानलहरू पनि प्रशस्त मात्रामा हामी देख्छौँ।
हजुर हजुर हजुर
प्रशस्त मात्रामा छन्।
छन्।
हजुर,
त आकाशवाणी रेडियो र प्राइभेट च्यानल जति पनि छन् रेडियोका, यसमा के फरक पाइन्छ त?
हजुर, अब रेडियो जनसञ्चारको एउटा सशक्त माध्यम हो, दूरदर्शन रेडियो। र अहिले हजुरले भन्नुभयो यो निजी च्यानलहरू अथवा निजी रेडियोहरू पनि छन् र के भिन्नता छ भन्दाखेरि रेडियोको एउटा नियम तय गरिएको छ र निर्धारित नियम अनुरूप हामीले रेडियोमा कार्यक्रमहरू प्रसारण गर्नुपर्ने हुन्छ। समाचारहरू आफ्नै खुसीले जतासुकै त्यस्तो पाराले हुँदैन। जस्तै जनतामा कुनै उत्तेजना ल्याउने होइन, एक प्रकारको भय उत्पन्न गराउने, आशंका उत्पन्न गराउने यस प्रकारको कार्यक्रम अथवा समाचारहरूबाट रेडियो अलग्ग रहनुपर्छ। अन्त अर्को रेडियोले अहिले झेल्नु परेको चुनौती नै भनौँ, सोसियल मिडियाको उदय। सोसियल मिडियाको उदय हामीले देखिरहेकै छौँ है। यो फेसबुक अनि अनेक किसिमका यो सोसियल माध्यमहरूबाट पनि धेरै प्रकारका कार्यक्रम समाचारहरू तत्कालै हुने हुनाले धेरैजनाले रेडियोको महत्त्व घटेर जाने पो हो कि भन्ने पनि एक प्रकारको सोचिरहेका हुन्छन्। तर मलाई लाग्छ यस प्रकारको कुनै अथवा निजी च्यानलहरूबाट नै होस् अथवा सोसियल मिडियाबाट नै होस् अथवा अरू कुनै पनि प्रकारको माध्यमबाट नै होस्, रेडियोको महत्त्व घटेर गएको छैन। मलाई लाग्छ यसको महत्त्व त अझै बढेर गइरहेको छ, किनभने यसको एउटा आफ्नै स्थान छ, यसको आफ्नै निर्धारित नियम छ, सबै प्रकारका श्रोताहरूलाई समेटेर गर्ने र सबै प्रकारका विषयहरूलाई हेर्ने यसको आफ्नै आँखा छ, आफ्नै स्थिति छ, आफ्नै प्रकार छ र त्यसले गर्दाखेरि रेडियोको महत्त्व बढेर गएको छ र अरू निजी च्यानलहरूका कार्यक्रमहरूभन्दा यसका कार्यक्रमहरू धेरै भिन्न पनि छन् जस्तो मलाई लाग्छ।
यसमा एउटा हजुरबाट लिइहालौँ जानकारी कि आकाशवाणी गान्तोक भन्ने बित्तिकै हामी विशेष समाचारलाई प्राथमिकता दिन्छौँ।
हजुर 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 हजुर
अहिले हाम्रो सिक्किमको हरेक ठाउँमा मान्छेले अहिले पनि 5 मिनटको जुन समय छ आकाशवाणी गान्तोकको समाचारको समय, यसलाई बहुतै महत्त्व दिइरहेका छन् मानिसहरूले।
हजुर हजुर
यो समाचार सम्प्रेषणमा विशेष के के कुरामा हजुरहरूले ध्यान राख्नुपर्ने आवश्यकता देखिन्छ?
हजुर। यो अलिकति हजुरले समाचारको प्रश्न मलाई राख्नुभयो, यसभन्दा अगाडि म यो केन्द्र स्थापनाको इतिहासबारे म अलिकति बताउनेछु।
अवश्य।
र यो सिक्किममा थिएन आकाशवाणी केन्द्र, धेरै पछाडि सिक्किम भारतमा विलय 1975 सालमा भयो र 1982 सालमा मात्रै यो गान्तोक केन्द्र स्थापना भएको हो।
अच्छा,
र सिक्किमका जति पनि गतिविधिहरू, समाचारहरू हुन्थे र कुनै पनि महत्त्वपूर्ण कार्यक्रमहरू, यो गणतन्त्र दिवस, स्वतन्त्रता दिवसका कार्यक्रमहरू खरसाङ रेडियोबाट प्रसारित गरिने गरिन्थ्यो पहिले पहिले। जस्तै खरसाङबाट टोली, अभियान्त्रिकी शाखाका टोलीहरू, कार्यक्रम शाखाका टोलीहरू आएर यहाँ प्रोग्रामहरू कभरेज गरेर लिएर कालिम्पोङ भएर यो टेलिफोनको माध्यमबाट चाहिँ लगेर उहाँबाट प्रसारण गर्ने गरिन्थ्यो र यहाँका मुख्य समाचारहरू पनि खरसाङ रेडियोबाट प्रसारण हुने गर्थ्यो। र 1982 सालमा जब यो गान्तोक केन्द्रको स्थापना भयो, त्यस समय तत्कालीन नरबहादुर भण्डारी मुख्यमन्त्री हुनुहुन्थ्यो सिक्किमका र एनकेपी साल्वे सूचना तथा प्रसारण राज्य मन्त्रीले नै यो गान्तोक केन्द्रको स्थापना गर्नुभएको र त्यही दिन 1 अक्टोबर 1982देखि नै रेडियो केन्द्र स्थापना सँगसँगै समाचार प्रसारण पनि सुरु भएको हो। त्यसै दिनदेखि नै आकाशवाणी गान्तोक रेडियोको समाचार लोकप्रिय भएको जस्तो मलाई लाग्छ, किनभने यो सिक्किम राज्यका गतिविधिहरूबारे हामीले समाचारमा समेट्न बाहेक पनि रेडियोको भाषा सरल हुनुपर्छ, एक त प्रासङ्गिक हुनुपर्छ, सही हुनुपर्छ, प्रामाणिक हुनुपर्छ रेडियोको समाचार र यी सबै विषयहरूलाई नै हेरेर समाचार प्रसारण गरिन्छ। कुनै पनि समाचार आउँछ हाम्रोमा, एउटा प्रेस विज्ञप्ति आयो अरे, तर त्यसमा के लेखिएको छ त्यसको हामीले सत्यापन नगरी, त्यसको भेरिफाई नगरी समाचार प्रसारण गरिँदैन। अनि यसमा कुनै सत्तारूढ पार्टीको, विपक्षी पार्टीको भन्ने पनि हुँदैन। कुनै पनि प्रकारका पार्टीहरूको समाचार हामी दिनुपर्छ, राजनैतिक पार्टीको होस् अथवा जुनै प्रकारकै गतिविधिको होस् हामीले लिने गर्छौँ, तर त्यसलाई भेरिफाई गरेर पत्तो लगाएर त्यो साँचो हो कि होइन भन्ने कुरो बुझेर मात्र प्रसारण गर्ने गरिन्छ। र त्यसै कारण पनि मलाई लाग्छ आकाशवाणीको महत्त्व दिनदिनै, आकाशवाणी समाचारको महत्त्व दिनदिनै बढेर गइरहेछ र हाम्रा श्रोताहरू पनि बढिरहेछन्। ती सबै कुरो कसरी प्रमाणित हुन्छ भने कुनै पनि दिन कुनै रेडियोबाट समाचार उहाँहरूको छुट्यो है, कुनै पनि गाउँबाट कसैले महत्त्वपूर्ण समाचारहरू पठाउनु भएको छ र छुट्यो भने उहाँहरूले लगत्तै हाम्रो समाचार पठाएका थियौँ, किन आएन, त्यस प्रकारको हामीले सूचना अथवा खबर जानकारी पाउँछौँ र त्यसले पनि यसको पुष्टि भएको जस्तो मलाई लाग्छ। र प्रमुख कुरो वही हो, प्रासङ्गिकता, विश्वसनीयता, सरल र सहज भाषाको प्रयोग।
हजुर, प्राइभेट र सरकारी आकाशवाणी गान्तोक भन्नुभयो अघि है, त्यसमा अहिलेसम्म सरकारले समाचार प्राइभेट च्यानलहरूलाई दिएको छैन है। प्रासङ्गिक कतिवटा परिचर्चाको कुराहरू पनि, सान्दर्भिक कुराहरूमा परिचर्चाहरूलाई पनि अहिलेसम्म दिएको छैन, किनभने अहिलेसम्म पाएको छैन, पाउँछ भन्ने कुरा छ, अहिलेसम्म पाएको छैन है।
त्यो प्राइभेटले पाउँदैन।
त्यस्तो पनि छ, यो भिन्नता त्यो पनि छ है। अर्को त भन्यो भाषामा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, किनभने प्रबुद्ध व्यक्तिहरूले सुन्छन्, बुढापाकाले सुन्छन्, जवानहरूले पनि सुन्छन् है। र कतिवटा शब्दहरूमा बोल्नु हुँदैन भन्ने पनि छ हाम्रो, जबकि त्यो भाषाहरू प्राइभेट च्यानलमा त्यस्तो केही रोकटोक छैन, उनीहरूले इङ्ग्लिस हिन्दी सबै मिलाएर बोल्न सक्छन् भने आकाशवाणीमा त्यस्तो पाइन्न है।
भाषिक शुद्धता कायम राख्नुपर्छ,
एकदम भाषिक शुद्धता एकदम छ, फेरि शुद्धता एकदम व्याकरणगत हिसाबमा पनि भन्नु पर्यो, सिङ्गुलर प्लुरल जुन चाहिँ छ है त्यसलाई सही अर्थमा भन्नु पर्यो, किनभने हामीले पनि कहिलेकाहीँ अब यसरी एक्सटेम्पो बोल्दाखेरि कतिवटा व्याकरणगत त्रुटि हुन्छ है, त्यति बेला फोन गरेर भन्नुहुन्छ है अलिक भुल बोल्नुभयो तपाईँहरूले भनेर। कतिजनाले भन्नुहुन्छ अहिले पनि तपाईँहरूले व्याकरण अलिक पढ्नु लाउनुपर्छ है तपाईँको मित्रहरूलाई भनेर पनि कति सजेस्ट गर्नुहुन्छ है। र अहिले आएर म एकजना उद्घोषक रेडियो गान्तोकको है, थुप्रै कार्यक्रमहरू गर्छु, लाइभ कार्यक्रमहरू पनि गर्छु। अहिले पनि अब आधी घन्टाको मेरो लाइभ प्रोग्राममा यति बिघ्न फोन आउँछ, त्यो फोन इन्टरटेन नै गर्न सकिँदैन है, र समय कम्ती छ, उठाउनै सकिँदैन। र कतिले भन्छ खै त समय कम्ती भयो, अझै बढाउनुपर्छ भन्ने है। अब हाम्रो यहाँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, उहाँले हाम्रो कार्यक्रम गर्नुहुन्छ होइन, रेडियोमा पनि फोन इन कार्यक्रम, कति बिघ्न बिजी हुन्छ फोन है, अब बोलिरहन पनि सकिँदैन। र यस्तो छ र भ्यालु घटेको भनेर चाहिँ भन्न मिल्दैन है, किनभने सङ्घर्षपूर्ण छ। अहिलेको त मिडियामा एकदम सङ्घर्ष छ नि त, च्यालेन्जेस छ। यसै प्रसङ्गमा म थिमको बारे कुरा गर्न चाहन्छु है।
ज्यू।
जुन चाहिँ आजको जुन चाहिँ विश्व रेडियो दिवसको थिम छ अत्यन्त रोचक छ, किनभने प्रत्येक वर्ष विभिन्न विषयवस्तुलाई लिएर चाहिँ यो पालन गरिन्छ है। र कहिलेकाहीँ स्पोर्ट्सलाई लिएर, कहिले युथलाई लिएर, कहिले रेडियो बायोडाइभर्सिटी भनेर पनि गर्थ्यो भने योपालि चाहिँ न्यू वर्ल्ड न्यू रेडियो भनेर एउटा थिम राखेको छ, खास थिम है।
अच्छा।
त्यसको साथमा युनेस्कोले चाहिँ सब थिम पनि राखेको छ यो वर्ष चाहिँ 2021मा चाहिँ विश्व रेडियो दिवसको थिम। त्यो चाहिँ अत्यन्त रोचक छ। त्यसलाई चाहिँ भनेको छ इभोल्युसन, एउटा इभोल्युसन, अर्को इनोभेसन, अर्को कनेक्सन। अब सब थिममा चाहिँ इभोल्युसन भनेको विकासक्रम है।
अच्छा।
विकासक्रम जसरी विकासक्रम हुँदै जान्छ रेडियोले पनि त्यही प्रकारले आफ्नो यात्रा अगाडि जोड्नुपर्ने हुन्छ,
त्यही गतिलाई जोड्नुपर्ने।
गर्नुपर्ने।
लचिलोपन लिएर, फ्लेक्सिबिलिटी लिएर अघि बढ्नुपर्ने हुन्छ है। एउटा भन्छ इनोभेसन, कसरी अघि चलिरहेको छ मिडिया त्यसरी इनोभेट गर्दै जानु पर्यो, नयाँ नयाँ आविष्कार, नयाँ नयाँ खोज गर्दै अन्वेषण गर्दै जानु पर्यो।
अन्वेषणहरू।
अब पहिले मिडियम वेभ र सर्ट वेभमा हाम्रो कार्यक्रम हुन्थ्यो भने भारत सरकारले, भारतको हाम्रो सूचना प्रसारण मन्त्रालयले 2017सम्म डिजिटल हुनुपर्छ भनेर भन्यो है। र अहिले सबै डिजिटलाइज एफएममा प्रसारण हुन्छ। त्यति मात्र होइन, अहिले त हाम्रो मोबाइलमा आउँछ है, एप छ हाम्रो न्युज अन एआर एप छ।
अच्छा।
त्यो न्युज अन एआर एपमा भारतभरिका जति पनि रेडियो स्टेसनहरू छ त्यो डल्लैलाई ट्युन गर्न सकिन्छ है। त्यो एप सिधैमा गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ है। र डाउनलोड गरेपछि त्यहाँनिर तपाईँले दूरदर्शनको देखि लिएर रेडियोको डल्लै कार्यक्रमहरू त्यहाँ आउँछ। तपाईँले दूरदर्शनको कार्यक्रम सुन्ने कि रेडियोको लाइभ कार्यक्रम सुन्ने, त्यहाँ तपाईँले क्लिक गरेपछि, स्टेसन क्लिक गरेपछि त्यहाँ बस्छ है, त्यहाँ हेर्न सकिन्छ। र यो चाहिँ एउटा के भयो, इनोभेसन है, त्यसरी चलिरहेको छ। र अर्को चाहिँ कुरा गरेको छ कनेक्सन।
अच्छा।
कनेक्सन भनेको के हो? संसार जस्तै आधी बेरी प्रलय आओस्, बत्ती नहोस् है, अब डाटा नहोस्, तर रेडियो त चल्छ नि त, सजिलो माध्यम हो कुनै पनि स्थितिमा।
पक्का।
अब हामीले विश्वयुद्धको कुरा, अघि हामी स्वतन्त्रता सङ्ग्रामको कुरा गऱ्यौँ, रेडियोको भूमिका आएर विश्वयुद्धमा कति काम लाग्यो, महामारी हुँदा देश विदेशमा कति काम लाग्यो। र भर्खरको अहिलेको प्रसङ्गमा कुरा जोडौँ, 2015मा चेन्नईमा एकदम डरलाग्दो है साइक्लोन आयो। त्यति बेला मानिसहरू कतिजना आहत भए, कता मिसिङ भए। त्यति बेला एकजनाले एउटा प्रसङ्ग स्टोरी लेखेको थियो है, मलाई मनमा लागिरहन्छ। उहाँ चाहिँ आफ्नो घर छोडेर बिजनेसले गर्दा कलकत्ता आउनुभएको थियो। चेन्नईमा तहस नहस भयो, आफ्नो घरसित सम्पर्कै भएन एक हप्तासम्म, आफ्नो परिवारहरू मऱ्यो कि बाँच्यो थाहै भएन। त्यति बेला चाहिँ कलकत्ता रेडियो पुगेर उहाँले फेरि चेन्नईको रेडियोमा सन्देश पुर्याउनु भयो। अब त्यहाँबाट फेरि एनडिआरएफको टिमलाई फेरि सन्देश पठाएर सोधीखोजी गरेपछि खबर पायो उसले कि रेडियोकै मार्फत उहाँ एकदम घर परिवार सन्चै रहेछ, ठिकठाकै रहेछ है।
अच्छा।
त्यस्तै अहिले आएर हामी कुरा गरौँ न यो कोभिड-19को कस्तो स्थिति भयो है 2020मा।
हजुर।
तर रेडियोले यति बिघ्न अहम भूमिका निभायो कि हाम्रै यो सिक्किमको प्रसङ्गमा कुरा गर्ने हो भने घरमै बसौँ घरमै पढौँ है, यो जुन चाहिँ शैक्षिक कार्यक्रम थियो, किनभने नानीहरूसितको जुन चाहिँ संवाद छ त्यसलाई मेटाउनु हुन्न, त्यसलाई ग्याप गर्नुहुन्न भनेर त्यसलाई निरन्तरता दिनको लागि सबै नानीहरूलाई रेडियोको मार्फत पढाइयो भने शिक्षकहरूलाई ट्रेनिङ दिने काम पनि भयो है।
पक्का।
तर रेडियो चाहिँ अघि जुन चाहिँ यो थिम छ यो अनुसार अघि चल्नु पर्यो, चलि पनि रहेको छ।
यसै प्रसङ्गमा म पनि यो कोरोना महामारीकै समयको कुरा गर्छु है।
हजुर हजुर
लकडाउन, राष्ट्रिय लकडाउन घोषित गरियो, कसैलाई यताउति बाहिर निस्किन अनि अरू कार्यहरूबाट प्रतिबन्ध लगाइयो।
हजुर हजुर
तर हामी रेडियोमा काम गर्ने कर्मचारीहरू कुनै दिन पनि लकडाउन भनेर घरमा बसेनौँ र यो समाचार प्रसारण दिनहुनै भइरह्यो। अझ धेरै हामीले जागरुकता सम्बन्धी कार्यक्रमहरू प्रसारण गऱ्यौँ र यसअघि पनि सिक्किममा 2011 सालमा जुन भुइँचालो भयानक यो भूकम्प भएको
भुइँचालो, हजुर हजुर
भूकम्पको।
थियो, यो उत्तर सिक्किममा गएर पनि रेडियोले धेरै यसको कभरेज गरेर यसमा अरू महत्त्वपूर्ण भूमिका निभाएको छ।
अच्छा, आजको हामी 21औँ सदीमा आइपुग्दाखेरि प्रचार प्रसारको क्षेत्रमा, प्रसारणको क्षेत्रमा भनौँ, विभिन्न सोसियल मिडियाहरू पनि अगाडि आएका छन् र यी प्लेटफर्मबाट पनि मानिसहरूले अनेक प्रकारका जानकारीहरू प्रसारण गर्न पाइरहेका छन्। र यसमा हामीले चुनौतीका कुराहरू गरौँ न, यी सोसियल मिडियासँग सम्बद्ध भएर जति अगाडि कार्यक्रम अगाडि बढ्दैछन् भने यसमा आकाशवाणीलाई कतिका चुनौतीहरू देखा परेको छ?
हजुर, आकाशवाणीलाई चुनौती त छ सोसियल मिडियाबाट, किनभने हामीले समाचार प्रसारणको लागि हामीले 6:40 पर्खिनुपर्छ, कुनै प्रेस रिलिज पर्खिनुपर्छ अथवा कुनै हामीलाई त्यो अथेन्टिक त्यो जुन प्रोग्राम सम्बन्धी रिपोर्ट हामी कहाँ आउनुपर्छ।
हजुर,
तर अहिले सोसियल मिडियाले त्यहीँको त्यहीँ कार्यक्रम प्रसारण गरेर, जस्तै कुनै पनि राजनैतिक कार्यक्रम होस् अथवा कुनै पनि महत्त्वपूर्ण विकासका कार्यक्रमहरू नै होस्, त्यही लाइभ प्रसारण हुने गर्छ।
अगाडि नै प्रसारण।
तर म यसलाई चुनौती ठान्दिनँ। यस प्रकारको कार्यक्रमहरूबाट आकाशवाणीलाई झन् सहायता पुग्न गएको जस्तो मलाई लाग्छ, किनभने हामी समाचार तयारी पार्दाखेरि प्रेस रिलिज पर्खिनु परेको छैन। ती सोसियल मिडियाका कार्यक्रमहरू हेरेर पनि हामी, किनभने त्यहाँ त प्रत्यक्ष दिएको त एउटा प्रमाणितै मान्न सकिन्छ, त्यस हिसाबले हामी समाचार तयार पारेर रेडियोका श्रोताहरूमा पुर्याउन सक्छौँ। किनभने रेडियोका आफ्नै प्रकारका श्रोताहरू छन्, सबैको हातमा मोबाइल हुँदैन, वृद्ध अचेल हुन त प्रायकोमा त हुन्छ, तर धेरैजना रेडियोको समाचारमाथि विश्वास गर्ने हुन्छन् र आफ्ना प्रिय श्रोताहरूलाई समाचार हामीले दिनलाई चाहिँ सोसियल मिडियाको पनि सहयोग गरेका हुन्छौँ। तर त्यही कुरा आउँछ, ती समाचारहरू प्रामाणिक हुनु पर्यो र पक्का गरेर त्यसको पुष्टि गरेर प्रत्यक्ष रूपमा त्यसलाई हेरेर हामी प्रसारण गर्छौँ र चुनौती सँगसँगै यसले हामीलाई धेरै सहायता पनि पुग्न गएको छ।
प्रामाणिक। हजुर
हामीसित खालि 2 मिनट मात्र बाँकी रहेको छ समय र
हजुर,
हजुर हजुर
हजुरबाट जानकारी लिउँ। हाम्रो आकाशवाणी गान्तोकका भनौँ या आकाशवाणीका जुन कार्यक्रम सञ्चालन गर्नका लागि, प्रसारण गर्नका लागि कतिवटा मापदण्डहरू छन् अघि, तर अहिलेको समयलाई हेर्नुपर्दा केही ती मापदण्डलाई पनि अलिकति परिमार्जन गर्नुपर्ने देखिन्छ नि, बताइदिनुहोस् न।
हजुर हजुर हजुर, एकदम एकदम तपाईँले सही भन्नुभयो। समय सापेक्षित हुनुपर्छ, यो पालिको थिमले नै भनिरहेको छ है। पुरानो जुन चाहिँ छ नि पारम्परिक जुन चलिआएको त्यसलाई अलिकति तोडेर नयाँ खालको पनि इन्ट्रोड्युस गर्नुपर्छ, किनभने अहिले भाइ बहिनीहरूको जुन चाहिँ छ माग है त्यो अर्कै छ है, र उनीहरूलाई कसरी हामीले हाम्रो कार्यक्रमतिर लोभ्याउन सक्छौँ है त्यो कुराहरू पनि लाउनुपर्छ। र जति सक्दो कार्यक्रमहरू लाइभ गर्न सके त्यसमा अलिकति मानिसहरू हाम्रो श्रोताहरू बढ्छ भन्ने पनि एउटा मनमा लागिरहने कुरा हो है। तर अब यसको हाम्रो आकाशवाणीको अघि भन्यौँ कतिवटा नीति निर्धारण छ है, त्यति साह्रो सजिलो कुरा हुँदैन है, हामीले भने जस्तो पनि हुँदैन, तर गर्नुपर्ने कुरामा अब यो जुन चाहिँ थिम छ यही अनुसार अघि बढी नै रहेको छ र त्यसैले होला अहिलेसम्म पनि रेडियोको जुन चाहिँ छ लिसनर्सहरू घटेको छैन।
अच्छा, त हजुरहरूले बडा रोचक ढङ्गले आज हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो। आदरणीय दर्शक महानुभाव, आज हामी 13 तारिक फरवरी विश्व रेडियो दिवसको पावन उपलक्ष्यमा विशेष चर्चा गऱ्यौँ र हामीलाई यो चर्चामा बसेर विशेष जानकारी प्रस्तुत गरिदिनु भयो आकाशवाणी गान्तोककी वरिष्ठ समाचार वाचिका श्रीमती उषा शर्माज्यू अनि आकाशवाणी गान्तोककै हाम्रा वरिष्ठ उद्घोषक श्री रुस्तम लेप्चाज्यूले। र आकाशवाणीको जुन महत्त्व छ, हिजोको इतिहासमा आकाशवाणीले जुन स्थान ओगटेको छ त्यो स्थान आज पनि यथावत छ र भविष्यमा पनि यसलाई यथावत राख्नु नितान्त आवश्यक छ, किनकि यो हाम्रो सुख शान्ति समृद्धि स्थापनाको क्षेत्रमा पनि यसले हामीलाई एउटा स्थान दिने गर्छ भने बहुजन हिताय बहुजन सुखायको महामन्त्र लिएर आकाशवाणी अगाडि बढेको छ। यसलाई स्थापित राखौँ भन्दै हाम्रो तर्फबाट पनि तपाईँहरूलाई कामना साँच्दछौँ र हजुरहरू आइदिनु भयो र सम्बन्धित विषयमा आज चर्चा गर्न पाइयो र आकाशवाणी गान्तोक अझ अगाडि बढेर जाओस् यही कामनाको साथमा आजलाई बिदा लिन चाहन्छु। नमस्ते।
हजुर, नमस्कार।
धन्यवाद।